दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा वैचारिक युवा समाजका संस्थापक अध्यक्ष, त्यसैगरी को एन्ड चे एन्ड को प्रणालीका अध्यक्ष पनि हुन्छ र राजनीतिक परामर्शदाता पनि हुन्छ। चेवान राईसँग प्रश्न उठाउनेछौँ, आज संवाद गर्नेछौँ। देश अहिले शून्यताको अवस्थामा छ भने संवाद पनि हुन थालेको छ, केही नयाँ सुरुवातको सुरुवातमा पनि छ भने पनि बहस चलिरहेको छ। अब देश यहाँबाट कसरी अगाडि बढ्ला भन्ने पनि बहस र प्रश्नहरू चाहिँ अहिले सृजित भएका छन्। अब युवा पुस्ताहरूको चाहिँ नि समय हो राजनीतिलाई सामान्य भन्ने पनि बहस चलिरहेको छ, तर कतै राष्ट्रियता कमजोर भयो भने पनि संवाद सुनिन्छ, एकतामा खड्री पऱ्यो भने पनि संवाद सुनिन्छ। अब अहिले जति पनि विषयहरू उठेका छन्, बाह्य हस्तक्षेप लगायत देशमा चाहिँ भ्रष्टाचार, व्यथिति, कैयौँ चाहिँ प्रश्न उठिरहेका छन्। यसको निकास के हो त भन्ने पाटो पनि संवाद चलिरहेको छ। जेनजीहरूको युवा पुस्ताहरूको लडाइँ चाहिँ आन्दोलन थियो, भ्रष्टाचार, व्यथिति, सुशासनको लडाइँ थियो र सामाजिक सञ्जाल। त्यो आन्दोलनसँगै, त्यो जनधनको स्थितिसँगै देश अहिले यहाँ पुगेको छ। कैयौँ पाटोमा चाहिँ कैयौँ प्रश्न उठ्न थालेका छन्। देशको समृद्धि, विकास, एकता भाँडिएको छ। अब यहाँबाट चाहिँ युवा पुस्ताले चाहिँ बुझ्नुपर्ने के हो त? अहिले युवा पुस्तामाथि पनि प्रश्नहरू उठ्न थालेका छन्। कतै त्यो परिपक्वता, राजनीति गर्ने परिपक्वता नपुगेको हो कि, धैर्यता कम भएको हो कि, जोस मात्रै बढी भएको हो कि भन्ने पनि बहस चल्न थालेको छ। अब यहाँबाट चाहिँ देशलाई कसरी निकास दिने त? यी सबै पाटोको चाहिँ नि निकास अन्तरिम सरकारलाई जिम्मा दिएको छ निर्वाचन। अब निर्वाचन निकास हो कि भन्ने पनि प्रश्न उठेको छ। यदि निर्वाचन निकास थियो भने जेनजीहरूको चाहिँ त्यत्रो चाहिँ मृत्युवरण किन भयो, किन त्यति तोडफोड भयो, क्षति भयो, देशले प्रमुख निकायहरू चाहिँ क्षति बेहोर्नु परेको छ। निर्वाचन त 2084 पनि हुन्थ्यो। यदि निर्वाचन गराउनु हो भने त्यत्रो बलिदान के को लागि भन्ने पनि प्रश्न उठेको छ। निर्वाचन अब सबै समाधान दिन्छ देशलाई, राज्यलाई निकास दिन्छ, विकास दिन्छ, स्थायित्व दिन्छ, सुशासन दिन्छ। आज हामी यो पाटोमा चाहिँ प्रश्न उठाउँछौँ। यति मात्रै होइन संवाद चलेको। यदि निर्वाचन गरेर पुरानै दलका पुरानै अनुहारलाई फेरि चाहिँ निर्वाचनमा चाहिँ जिताएर ल्याउने हो भने त्यो क्षतिको के फाइदा हुन्छ, त्यो क्षतिको चाहिँ मूल्याङ्कन कसरी हुन्छ र त्यसरी विदेशमा रहेका चाहिँ नागरिकहरूले चाहिँ मताधिकार पाउने कि नपाउने भन्ने पाटोमा चाहिँ युवा समाजले कसरी हेर्नुपर्छ त? अब जेनजीहरूले कसरी निर्वाचनमा होमिन त, लगायत देशको राष्ट्रियता, एकता, स्थायित्वको लागि चाहिँ अबको यात्रा के हुने त भन्ने पाटोमा आज हामी प्रश्न उठाउनेछौँ। जो चाहिँ नि राजनीतिक परामर्शदाता पनि हुन्छ, चे एन्ड को प्रणालीका अध्यक्ष पनि हुन्छ, उद्यमी हुनुहुन्छ, सफल उद्यमी हुनुहुन्छ र वैचारिक युवा समाजका अध्यक्ष, विशेष गरी संस्थापक हुनुहुन्छ। चेवान राईलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब प्रश्न जोडौँ, एक खालको अहिले शून्यताको अवस्था आम जनताले महसुस गरेको, कतै बाह्य हस्तक्षेप भन्ने संवाद चलिरहेको छ, कतै देश रहला कि नरहला भन्ने देशकै प्रमुख नेताहरू चाहिँ संवाद चलाउन थालेका छन्, कतै हौसला पनि छ युवाहरू चाहिँ साँच्चीकै राजनीतिमा आउने भयो कि भन्ने एक खालको जोस जाँगर पनि छ, न्याय पाउँछ कि राज्यले भन्ने पनि एक खालको बहस छ। यो परिवेश, यो घटनालाई चाहिँ तपाईँले ठ्याक्कै व्याख्या गर्दाखेरि तपाईँले बुझेको, तपाईँले अध्ययन गरेको हिसाबले ठ्याक्कै अहिले हामी कहाँनिर छौँ र यहाँबाट कसरी अगाडि बढ्ने? अब
देश अहिले सङ्क्रमणकालीन अवस्थामा छ। हामीले एउटा अनपेक्षित एउटा घटनाक्रमबाट गुज्रिनु पर्यो। त्यो भइसकेपछि तपाईँले भनेको केही कुरामा म सहमत छु। देश शून्यताकै अवस्थामा होइन, हामी शून्यबाट धेरै अगाडि आउँदैछौँ जस्तो लाग्छ मलाई। एउटा अन्तरिम सरकार गठन भएको छ, चुनावको मिति घोषणा भएको छ। तर तपाईँले भनेको केही कुरामा म कहाँ सहमति जनाउँछु भनेर भन्दा चाहिँ अब अगाडिको चाहिँ बाटो के हो त भनेर भन्ने कुरामा चाहिँ हामी रुमलिरहेको छौँ र यो अनएक्सपेक्टेड चाहिँ होइन। कुनै पनि देशमा यस्तो अनपेक्षित घटनाक्रम जहाँ चाहिँ अब झन्डै 70-80 जना युवाहरूले ज्यान गुमाउनु पर्यो, देशको चाहिँ ऐतिहासिक धरोहरहरू हामीले चाहिँ विध्वंसै ध्वस्तै भए भनेर भन्दाखेरि चाहिँ यो अनपेक्षित चाहिँ होइन। तर अब हामीले यो अन्तरिम सरकारप्रति मात्रै आशा गरेर हुँदैन। जनताहरूले अब हामी एउटा नागरिक भएको हैसियतले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ यो सङ्क्रमणकालीन अवस्थाबाट देशलाई चाहिँ एउटा स्थायित्वतिर लानुलाई। अब तपाईँले भन्नुभयो चुनाव आइरहेछ, चुनावको लागि एउटा तयारी, सरकारले त आफ्नो ठाउँमा गरिरहेछ, निर्वाचन आयोगले गरिरहेछ, तर जनताहरूले पनि हामी पनि तयार हुनुपर्छ। मेरो मनमा त्यो बारम्बार खड्किरहेको प्रश्न त्यही नै हो। तपाईँले अघि भन्नुभयो नि पुरानो दलहरू आयो भने के हुन्छ भनेर भन्ने कुरा भन्दाखेरि चाहिँ चुनाव त अब फागुनमा हुन्छ भनेर भन्ने एउटा अपेक्षा छ, घोषणा भएको छ, तर चुनाव हुँदाखेरि पुरानो दलहरूलाई विस्थापित गर्न सकिएला त, पुरानो विचारलाई विस्थापित गर्न सकिएला भन्ने एकदमै अहम प्रश्न अगाडि छ। त्यसको लागि चाहिँ हामी आफै तयारी हुनुपर्छ। त्यो सन्दर्भमा अब अहिले एक त हामीले विगतको चुनावहरूको तथ्याङ्क हेऱ्यौँ भने चाहिँ तपाईँको 60-64% मात्र भोट हाल्छन्। यसपालि अब अध्यादेश मार्फत चाहिँ मतदाता नामावली खुल्या छ, तर पनि अस्तिसम्मको डाटा हेर्दाखेरि जम्मा झन् झन् 1 लाखले पनि चाहिँ दर्ता गरेका थिएनन् भनेर भन्दाखेरि चाहिँ हामी जनताहरूले हाम्रो आफ्नो जिम्मेवारी पुरा गर्नु ठुलो आवश्यकता छ। I think त्यसको मार्फत चाहिँ यो राष्ट्र निर्माणमा स्थायित्वतिर देशलाई लानुमा चाहिँ हामीले कन्ट्रिब्युसन गर्न सक्छौँ जस्तो लाग्छ। म आशावादी छु।
तपाईँले संवाद परामर्श गर्दै गर्दा तपाईँहरूको चाहिँ जुन युवा पुस्ता छ त्यो पुस्ताले संवाद प्रश्नहरू उठाउँदै गर्दाखेरि हामीले हेर्दाखेरि त देश निकै नै कठिन मोडमा छ अहिले, अभिभावकविहीन हो जस्तै पनि एक खालको आशंका हुन थालेको छ। तपाईँहरूकै आन्दोलनमा हेर्दाखेरि चाहिँ कैयौँ तोडफोड विध्वंस भए, जुन चाहिँ देशकै चाहिँ नि नागरिक थियो भनौँ, देशको अस्तित्व थियो, त्यो सबै चाहिँ दस्तावेजहरू पनि जसले राख भए। त्यो युवाले गरेको हो कि होइन त्यो अब बिस्तारै अनुसन्धान हुँदै पनि छ। र त्यही आन्दोलनमा चाहिँ कैयौँ चाहिँ नि तिब्बतीन मूलका भन्ने पनि संवाद आयो, अहिले अनुसन्धान पनि चलिरहेछ। यो विध्वंस के को लागि थियो? यहाँ त देशकै कैयौँ चाहिँ संस्थाहरू जलेका छन्, यो तोडफोड विध्वंस। र त्यसपछि खोज्दै जाने भने जेनजीको नेता को हो, लिडर को भन्दा पनि खोज्दाखेरि हामीले भेटेनौँ। त्यसपछि अहिले पनि आएर हेर्दाखेरि चाहिँ जेनजीहरूको चाहिँ जुन खालको अस्तित्व हुनुपर्थ्यो, जुन खालको चाहिँ परिपक्वता हुनुपर्थ्यो, त्यो कता कता धर्मराएको, कतातिर चाहिँ हराएको जस्तो महसुस आम जनताले गर्दै गर्दाखेरि तपाईँले आशा त गर्नुभएको छ, आशा गर्ने ठाउँ चाहिँ मरेको जस्तो लाग्दैन तपाईँले?
होइन, त्यो आशा भन्ने कुरा हेर्नुहोस्, जुनसुकै विषम परिस्थितिमा पनि बचाएर राख्नुपर्छ, त्यो हाम्रो कर्तव्य पनि हो, हाम्रो धर्म पनि हो। जेनजीको आन्दोलन सुरुवात हो। कुनै पनि आन्दोलनमा एउटा चाहिँ तपाईँको 18, 20, 22 वर्षको एउटा युवा समूहले आन्दोलन गर्दाखेरि उहाँहरूमा राजनीतिक परिपक्वता आउँछ भनेर हामीले आशा गर्नु त्यो गलत हो। हो, उहाँहरू शिक्षित हुनुहुन्छ होला, तर उहाँहरूमा परिपक्वता छैन भएर मलाई त्यो मैले त्यो देखिनँ, तपाईँले पनि सायद त्यो देख्नुभयो होला, मैले त्यो देखिनँ। तर त्यो भन्दैमा उहाँहरूलाई डिसमिस गर्ने चाहिँ होइन। नेतृत्वमा आउनुको लागि चाहिँ सबै मान्छेले त्यो प्रोसेसबाट आउनैपर्छ। सुरुमा चाहिँ 20 2200वटा ठिटोहरूले चाहिँ संसारभरि विभिन्न परिवर्तन लिएर आएछन्। हाम्रै राष्ट्रिय एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई हेर्नुभयो भने उहाँले राष्ट्रिय एकीकरण सुरु गर्ने बेलामा पनि उहाँ पनि एकदम परिपक्व नेता हुनुहुन्न थियो। भन्दाखेरि चाहिँ हामीले अहिले आएर चाहिँ उहाँहरूको उमेर, उहाँहरूको राजनीतिक परिपक्वतालाई चाहिँ एउटा आधार मानेर उहाँहरूलाई डिसमिस गर्ने हो भने यो आन्दोलनको चाहिँ मर्म विपरीत हुन जान्छ। उहाँलाई अवसर दिने हो, उहाँहरूलाई चाहिँ गाइड गर्ने हो, उहाँहरूलाई सल्लाह सुझाव दिने हो। हो, क्रिटिसिजम गर्नु पाइन्छ होइन, तर अलिकति कन्स्ट्रक्टिभ हुनुपर्छ जस्तो मलाई लाग्छ। म तपाईँले भनेको कुरामा यो आशा मरेको छ भनेर भन्ने पाटोमा म कति पनि विश्वास गर्दिनँ। मैले जति पनि जेनजी भाइ बहिनीहरूसँग कुरा गरेको छु, साथीभाइहरूसँग म छलफलमा एकदमै छलफलमा छु, उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ यही 1-1.5 महिनाकै समयावधिमा पनि उहाँहरूले जति परामर्शहरू पाउनु भएको छ, जति उहाँहरूले संवाद गर्नुभएको छ, त्यसले पनि उहाँहरूमा धेरै चेतनाको स्तर वृद्धि भएको म पाउँछु। त्यही भएर चाहिँ अब अहिले त एउटा हाम्रो बब्लु गुप्ताजी मन्त्री हुनुभएको छ, युवा तथा खेलकुद मन्त्री हुनुभएको छ भएर भन्दाखेरि चाहिँ मन्त्री हुने साथीहरू त एक ठाउँमा हुनुहुन्छ, तर त्योभन्दा बाहेक पनि पछाडि बसेर साथ सहयोग गर्ने मान्छेहरूमा म ठुलो आशा देख्छु। धेरै साथीहरू हुनुहुन्छ जसमा चाहिँ म एउटा सक्षम युवा नेताहरू, एउटा नेतृत्वको एउटा स्किल एबिलिटी भएको मान्छेहरू म देख्छु। त्यो भएर चाहिँ जेनजीले मात्रै नै देश बनाउँछन् भनेर भन्ने कुरा अथवा चाहिँ एउटा युवा पुस्ताले मात्र देश बनाउँछन् भन्ने कुरामा चाहिँ मेरो विमति छ। यसमा चाहिँ युवाहरूको जोस, जेनजीहरूको जोस होइन एकतिर, साथसाथै चाहिँ अलिकति विज्ञता भएको, अनुभव भएको व्यक्तिहरूलाई पनि समेटेर हामीले सँगै मिलेर देश बनाउनुपर्छ। त्यही भएर चाहिँ त्यो दुईवटा शक्ति एक ठाउँ आउने हो भने चाहिँ म राम्रै आशा देख्छु अगाडि बढ्दै गर्दा।
यो संवाद देशको संवाद हो। तपाईँहरू युवा आउनुहोस् या पाको मेरो देश चलाओस्, त्यो हाम्रो चासोको विषय होइन। देश बलियो हुनुपर्छ, देशमा स्थायित्व हुनुपर्छ, विकास हुनुपर्छ। यो संवाद हामी त्यो पनि प्रश्न उठाएको थियौँ पटक पटक, यो घटनाक्रम हुनुको जिम्मेवार चाहिँ प्रमुख दल हुन्, पाका उमेरकै नेताहरू हुन्, त्यसमा दुई मत छैन। तर त्यसपछिको संवाद अब तपाईँले जोड्दै गर्दाखेरि चीनका नेताहरू पाकै छन्, भारतका नेता पाकै छन्, त्यसमा कुनै प्रश्न छैन। तर देशले पटक पटक चाहिँ नि यस्ता आन्दोलन भेटेको छ।
गगन थापा कुनै पुस्तामा चाहिँ युवा जेनजी नै हुनुहुन्थ्यो, तर उहाँहरूको आन्दोलनले यो स्थितिमा पुर्यायो। त्योभन्दा अगाडिको आन्दोलन हो, कतै चाहिँ महाकाली बेचेको छ, कतै गण्डकी बेचेको छ, कतै केही बेचेको छ। अहिले यहाँसम्म आइपुग्दासम्म चाहिँ प्रश्न के उठाउन थालेका छन् भने अहिले त देशकै सरकार हिजोसम्म त बाह्यले बनाइदिन्थे, नेता बनाउँथे, पार्टी बनाउँथे, अब त नेपालकै सरकार एउटा आइएनजीओले चलाइरहेछ भन्ने आरोप त लाग्न थाल्यो नि त अहिले त। हुन पनि घुमिफिरी एउटै चाहिँ संस्थाबाट चाहिँ फेरेर कहाँबाट मान्छे पुग्दो रहेछ, न त खोज्न त धेरै ठाउँबाट खोजिया छन् मान्छे त, तर एउटै परिभित्रका चाहिँ मान्छे कसरी भेटिन्छन् भन्ने त आशंका त आम जनताले गर्ला नि त, प्रश्न त उठाउला नि त। पत्रकार पनि खोजिया छ, अर्को पनि खोजिया छ, समाजसेवी पनि खोजिया छ, तर फेरि एउटै देशमा अलिअलि आक्षेप लाग्ने खालका मान्छे कहाँबाट भित्रियो त भनेर प्रश्न त उठ्ला नि त। भनेपछि काहीँ कतै प्रत्येक घटना प्रत्येक युवाको चाहिँ आन्दोलनमा अहिले नाम फरक होला, तर युवाहरूले नै गरेका छन् ठुल्ठुला चाहिँ। तपाईँले अघि जोड्नुभयो काङ्ग्रेसका चाहिँ बीपी कोइराला लगायत सबै युवा थिए, यङ थिए, त्यो जेनजीहरू थिए। ती घटनाक्रमले देशलाई क्षति मात्रै पुर्याएको छ। हेर्दाखेरि आजसम्म आइपुग्दाखेरि फेरि आज प्रश्न के उठ्यो, एउटा आइएनजीले कतै सरकार चलाइरहेको कि भन्ने चाहिँ आक्षेपलाई तपाईँले कसरी व्याख्या गर्ने त? त्यसो तपाईँहरूको यो समूहले युवाहरूले कसरी जज गर्ने त?
होइन, यस्तो एउटा आइएनजिओमा सम्बद्ध मान्छेहरू, केही मान्छेहरू मन्त्री हुनुभयो, त्यो पनि एउटै आइएनजिओसँग सम्बद्ध भएको व्यक्तिहरू हुनुभयो भन्दैमा एउटा आइएनजिओले सरकार चलायो, एउटा बाह्य शक्तिले सरकार गठन गरेको छ भनेर भन्नु चाहिँ एउटा हास्यास्पद कुरा हो। शङ्का गर्ने ठाउँ छ होइन, तर हामीले, म चाहिँ के भन्छु भने हामीले कानुनमा भने जस्तो गरेर एउटा बेनिफिट अफ डाउट, एउटा शङ्काको सुविधा दिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने यो सरकार भनेको चाहिँ चुनाव केन्द्रित सरकार हो, अन्तरिम सरकार हो, 6 महिनाको लागि बनेको सरकार हो। 6 महिनाभित्रको समयमा हामीले उहाँहरूको चाहिँ कार्यक्षमता, कार्यदक्षता, उहाँहरूले कस्तो काम गर्नुहुन्छ भनेर भन्ने कुराले पनि उहाँहरूलाई जज गर्न सक्छौँ। चाहे भोलि गइसकेपछि उहाँहरूलाई जस्तो सुकै आक्षेप लागेको छ, उहाँहरूले राम्रोसँग काम गर्नुभयो भने त्यो भ्रम त चिरिन्छ जस्तो मलाई लाग्छ। र जति पनि नियुक्त हुनुभएको छ, म सबैलाई पर्सनली त चिन्दिनँ, जतिलाई म पर्सनली चिन्छु उहाँहरूको एउटा कार्यक्षमतामा, उहाँहरूको एउटा विज्ञतामा मलाई प्रश्न छैन। त्यो भन्दाखेरि चाहिँ त्यो भएर हामीले अहिले गर्नुपर्ने संवाद भनेको चाहिँ आइएनजिओले सरकार चलायो कि अथवा चाहिँ कुनै बाह्य शक्तिले सरकार चलायो कि भनेर भन्दाखेरि चाहिँ यो सरकारलाई कसरी अझ जिम्मेवार बनाउन सकिन्छ, कसरी निरन्तर खबरदारी गर्न सकिन्छ भनेर भन्ने कुरा। विगतमा गरेको हामीले गल्ती पनि के हो भनेर भने मैले बारम्बार भन्ने गरिरहेको छु, देश बिग्रिने कुरा चाहिँ एउटा नेताको मात्र हातमा हुँदैन, जनताको हातमा पनि हुन्छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। हामी 10 जना मिलेर एउटा अफिस खोलेर ओरेर एउटा सिइओ राखेर हामी 10 जना विदेश घुम्न गयौँ भने आउँदा त कम्पनी त ध्वस्त भए आउन सक्छ। त्यही भएर चाहिँ चुनावको कामहरू भनेको चाहिँ काम गर्ने मान्छे, हामीलाई प्रतिनिधित्व गरेर काम गर्ने मान्छे छान्ने प्रक्रिया मात्रै हो। तर हामी के बुझ्छौँ भनेर भने चाहिँ चुनावै सबै कुरा हो भनेर बुझ्छौँ कि। जस्तो अहिले हामीले ओहो फागुनमा चुनाव आइरहेछ, फागुनमा चुनाव आइरहेछ भनेर भन्छौँ। त्यो भएर चाहिँ देश बनाउने जिम्मा जनताहरूको, पहिलो जनताहरूको हो। त्यसपछि त्यो जिम्मा चाहिँ हामीले एउटा हाम्रो प्रतिनिधिलाई दिने कारणले गर्दा नेताहरू कहाँ पुग्ने हो। त्यो भएर चाहिँ अहिलेको सरकार पनि उसले एउटा म्यान्डेट बोकेर गएको छ, उसको काम भनेको चुनाव गराउने हो होइन। त्यो भएको कारणले गर्दा चाहिँ म चाहिँ एउटा शङ्काको सुविधा उहाँहरूलाई दिन चाहन्छु र एकैचोटि 6 महिनापछि भएर भन्दा पनि निरन्तर खबरदारी गर्छौँ। अहिले पनि म धेरैजना सम्पर्कमा छु, म उहाँहरूलाई बारम्बार भन्छु, व्यक्तिगत रूपमा पनि भनिरहेको छु, म सामाजिक सञ्जालमा पनि लेखिरहेको छु, खबरदार तपाईँहरूले त्यो गल्ती गर्नुहोला। जुन गल्तीले त्यो आन्दोलन भयो, तपाईँले भने जस्तो गरेर जुन राजनीतिक दलहरूले गरेको गल्तीले यो आन्दोलन भयो, यत्रो जनधनको क्षति भयो, त्यही काम तपाईँहरूले गर्नुभयो, त्यही तपाईँहरूको चाहिँ शैली भयो, तपाईँको त्यही खालको चाहिँ दम्ब बोकेर अगाडि आउनुभयो भनेर भने चाहिँ फेरि अर्को आन्दोलन हुन्छ भनेर मैले उहाँहरूलाई बारम्बार खबरदारी गरिरहेको छु। यो सबैले गर्नुपर्छ।
थप यसलाई प्रश्न पारिदिनु होला, यो आशंका या सत्य तपाईँले प्रश्न पार्नु होला, यो आशंका त प्रश्न पार्नु पर्ला नि तपाईँहरूबाट। सन्दुक रोहितदेखि सुदन गुरुङसम्म, त्यहाँदेखि आउँदा आउँदै टाँसीसम्म, टाँसीमाथि प्रश्न उठ्दाखेरि अनुसन्धान गर्दाखेरि पनि यसरी चाहिँ नि भ्रामक बनाइयो त्यसलाई समाचार। अब त हाम्रो देशमा त कस्तो भइसकेको छ भने म माथि प्रश्न उठ्यो भने त केही कसैले केही चुँ बोल्दैन, कसैमाथि यदि चाहिँ नि आदिवासीमाथि प्रश्न उठ्यो, मधेसवादीमाथि प्रश्न उठ्यो, कहीँनिर प्रश्न उठिहाल्यो भने ए यो त चाहिँ नि बाहुन छेत्रीले हेपिएको हो भनेर अब अनुसन्धानै गर्न दिने चाहिँ समय आयो। टाँसी पनि मन्त्रीमण्डलमा आउँदै गर्दाखेरि कतै न कतै चाहिँ नि त्यही पेरिफेरीमा चाहिँ देखिनुभयो, त्यही ठाउँमा देखिनुभयो। र अर्को पाटो आन्दोलन पनि चाहिँ थप पुष्टि पार्ने र अमेरिकाको पनि चलखेल चाहिँ जुन देखिन्छ नेपालभित्र, जुन खालको संवाद चल्छ, नेपाललाई प्रयोग गरेर चीनलाई चाहिँ अस्थिर बनाउनको लागि, भारतलाई अस्थिर बनाउनको लागि चाहिँ प्रयोग गर्दैछ भन्ने चाहिँ संवाद त लामो समयदेखि चलेको र अहिले विदेशी कैयौँ संस्थाहरूले पनि त्यो समाचार बाहिर निकालेका छन्। भलै यो आरोप युवाहरूलाई तपाईँहरूलाई आरोप होइन, तपाईँले प्रश्न पार्नुहोला। ती खालका घटना हेर्दै गर्दाखेरि त तपाईँहरूले सोझो रूपमा हेर्दाखेरि, जोसमा हेर्दै गर्दाखेरि कतै अरूले तपाईँहरूलाई प्रयोग गरे हो कि भन्ने चाहिँ संवाद त अहिले व्याप्त छ नि, यसलाई नकार्न सकिन्छ?
मैले तपाईँलाई अघि भने जस्तो गरेर देश सङ्क्रमणकालीन अवस्थामा भएको कारणले गर्दा यसमा चर्चा परिचर्चा, यसमा विभिन्न दृष्टिकोणबाट एउटै घटनाक्रमलाई हेर्ने यो अनयुजुअल कुरा होइन। त्योमाथि लोकतन्त्र भएको देश हाम्रो, यसमा प्रजातन्त्रले तपाईँलाई बोल्ने अधिकार दिएको छ होइन, व्यक्ति स्वतन्त्रताको अधिकार छ। त्यो भएर चाहिँ धेरै साथीहरूले विचारहरू व्यक्त गर्नुभयो, टाँसीको कुरामा होला अथवा चाहिँ सुदनजीको कुरामा होला होइन, त्यसपछि पछि आइसकेपछि अस्ति खगेन्द्र सुनारजीको कुरामा होला, यति धेरै सूचनाहरू बाहिर आए। त्यो सूचनालाई चाहिँ एउटा जिम्मेवार निकायले त्यसको अनुसन्धान त गर्ला, तर पछि के कुरा पनि सत्य भयो भने खगेन्द्र सुनारजीको कुरामा अनलाइन खबरले त पछि गएर माफी नै माग्यो उहाँको बहुविवाहको मुद्दाको कुरामा लिएर होइन। भन्दाखेरि चाहिँ अहिले यो सङ्क्रमणकालीन अवस्थामा यस्तो होडबाजी छ कि मान्छेलाई दुरुत्साहन गर्ने एउटा नराम्रो एउटा चाहिँ ट्रेन्ड सुरु भएको छ। तर त्यो भन्दैमा एउटा जिम्मेवार निकायले स्वतन्त्रपूर्वक अनुसन्धान गर्नु हुँदैन भनेर भन्ने चाहिँ होइन होइन। जस्तै टाँसीको कुरामा होला, उहाँ चाहिँ एकदम टिबेटियन मूलको भनेर भन्नुभयो होइन, तर पछि अब उहाँलाई त म व्यक्तिगत रूपमा पनि चिन्छु। तपाईँ
अनि यत्रो हङ्गामा किन भयो भन्नु खोजे हामी समाज, हाम्रो समाज कहाँ पुग्यो त भन्नु खोजे। राष्ट्रिय भावना हुनु पर्थ्यो, कसैमाथि प्रश्न उठ्दा अनुसन्धान गर्न दिनु पर्थ्यो, तर सामाजिक सञ्जालभरि के संवाद कहाँ गयो भन्ने संवाद थियो त उहाँमाथि प्रश्न उठाएपछि यो त चाहिँ हेपिएको हो, उहाँमाथि थिचोमिचो गर्न खोजिएको हो, उहाँ चाहिँ जातीय मुद्दा उठाएर चाहिँ उहाँलाई चाहिँ पछाडि पार्न खोजिएको भने यसले चाहिँ देश एकता हुन्छ। अनि जेनजीहरू एक ठाउँमा बाँधिन्छन्, यसले चाहिँ जेनजीहरूले चाहिँ एक ठाउँमा चाहिँ लगेर चाहिँ देशलाई अगाडि बढाउन सक्छ त भन्नु खोजेँ। यो खालको चाहिँ अब्बामा हिँड्ने हो भने अब कसैमाथि प्रश्न नउठाउनु त्यसो भए उठेपछि प्रश्न उठेपछि त्यसको निकास नखोज्ने त संवादको पाटोमा लान्थे भन्न खोजे।
होइन,
तपाईँले कसरी बुझ्नु भएको छ?
प्रश्न उठाउनु तपाईँलाई लोकतन्त्रले दिएको तपाईँको अधिकार हो, प्रश्न उठाउनु पाइन्छ। तर यसको अर्थ यो होइन कि जो जिम्मेवार अनुसन्धान गर्ने निकायहरू हुनुहुन्छ त्यो प्रश्नले उहाँहरू विचलित हुनु हुँदैन। म त्यो कुरामा चाहिँ एकदम स्पष्ट छु। तर एउटा कुरा के पनि हो भनेर भने, एउटा सत्यता के पनि हो भनेर भने चाहिँ अलिकति चिम्सो आँखा देख्दैमा, थ्याप्चो नाक देख्दैमा चाहिँ टिबेटन होइन, अलिकति कालो वर्णको देख्दैमा चाहिँ साउथतिर इन्डियाबाट परिचालित भएर भन्नु जुन एउटा भाषा सृजना भइरहेको छ त्यो गलत हो। तर त्यो प्रश्नहरू कसले उठाइरहनु भएको छ भनेर भन्ने कुरा पनि हामीले एकचोटि हेर्नुपर्छ कि अनुसन्धान चाहिँ जो व्यक्तिमाथि आक्षेप लाग्यो उहाँहरूमाथि पनि हुनु पर्यो, तर जो व्यक्तिले आक्षेप लाग्दैछ उहाँलाई पनि त हेर्नु पर्यो नि। तपाईँहरूले यो कुरा बुझ्न आवश्यक छ कि हामीले तिन चारवटा राजनीतिक दलहरू उहाँहरूको झन्डै अब त तपाईँको सदियौँको पचासौँ वर्षको चाहिँ एउटा राजनीतिक विरासत तोड्या हो नि त त्यो आन्दोलनले त। भएर भन्दाखेरि त म त्यो कुरामा कति कुरामा चाहिँ म सरप्राइज हुन्न भनेर भन्ने चाहिँ यदि यही पुरानो दलको साथीहरूले, यही पुरानो दलको चाहिँ कार्यकर्ताहरूले त्यही प्रश्नहरू उठाइरहेछन् कि तपाईँहरूले पहिला पनि हेर्नुभयो होला विभिन्न पत्रकार सम्मेलनमा सुदनजीको एकजना एमालेको कार्यकर्ता जो हुनुहुँदो रहेछ उहाँ चाहिँ एउटा घाइते भनेर एउटा ब्यान्डेज बाँधेर चाहिँ धेरैचोटि त्यहाँ तपाईँको त्यो पत्रकार सम्मेलन विथलन पुग्नुभयो, जहाँ पनि उहाँलाई देखिन्थ्यो। पछि गइसकेपछि उहाँ एउटा एमालेको कार्यकर्ता भएको पुष्टि भयो भनेर भन्दाखेरि चाहिँ म त्यो कुरामा सरप्राइज हुँदिनँ। त्यसको अर्थ चाहिँ मैले अघि पनि भने नि, जिम्मेवार निकायलाई अनुसन्धान गर्नुलाई उनीहरू विचलित हुनु पर्दैन, स्वतन्त्र निष्पक्ष छानबिन हुनुपर्छ सबैको। तर त्यसमा प्रश्न गर्नेलाई पनि गर्नु पर्यो, प्रश्न जो माथि उठेको छ उसलाई पनि हुनु पर्यो। त्यसपछि एउटा निष्कर्षमा हामी आइहाल्छौँ।
यी पाटो थिए 23 र 24 गतेपट्टि ठुलो क्षति भएपछिका आशंका, प्रश्नहरू सरकारमाथि यी आशंका थिए। अब प्रवेश गरौँ अर्को अध्यायमा। प्रश्न कहाँबाट चाहिँ सोधौँ भने अब चाहिँ नि जेनजीको योगदान भनेको यी बाहेक पाटोमा, आशंका बाहेक पाटोमा देशको भ्रष्टाचारलाई निर्मूल पार्नुपर्ने, सुशासन, त्यो पनि अन्तरिम सरकारको कदम हेर्ने हो भने सम्भवतः आजसम्म नेपाली जनताले आशा मारिसकेका छन्। चाहे जगदीश खरेलको संवाद सुन्दाखेरि, चाहे अरू स्वयं प्रधानमन्त्रीको संवाद सुन्दाखेरि, अहिलेका आइजिपी खापुङको संवाद सुन्दाखेरि नेपाली जनताहरू उत्साहित छैनन्। वास्तवमा केही मान्छेलाई मन्त्री बनाउनु, केही मान्छेलाई प्रधानमन्त्री बनाउनुको लागि यो सरकार त गठन भएको रहेछ कि, अनि 6 महिनापछि निर्वाचन गराउनलाई चाहिँ बन्या पो रहेछ कि भन्ने चाहिँ बहस हुन थाल्यो। वास्तवमा यो निर्वाचन गरेर त्यो मर्म, त्यो भावना जसको परिवारले छोरा गुमाएको छ, छोरी गुमाएको छ, कैयौँ अङ्गभङ्ग भएका छन्, त्यो त आजसम्म अनुभूति त पाउन सकेन। वास्तवमा तपाईँले बुझ्दाखेरि, तपाईँले व्याख्या गरेर तपाईँहरूको बिचमा संवाद हुँदै गर्दाखेरि यो सरकारले गति लिन सकेको छ सुशासनको पाटोमा?
सरकार केही हिसाबमा पछाडि परेको चाहिँ हो, म त्यो कुरा मान्छु। अहिलेसम्म मन्त्री परिषदले पूर्णता पाएको छैन। मैले अस्ति एउटा सामाजिक सञ्जालमा एउटा स्ट्याटस पनि लेखेँ कि एउटा मन्त्रीको नाम सिफारिस हुने, सिफारिस भइसकेपछि उहाँको बारेमा विभिन्न समाचारहरू निस्किने, समाचार निस्किसकेपछि शपथ ग्रहणको दिन चाहिँ उहाँको नाम काटिने।
हामीसँग त सुरक्षा निकायहरू छ होइन, अरू अनुसन्धान गर्ने निकायहरू छ, एउटा ब्याकग्राउन्ड चेक गर्न त सकिन्छ नि त। भन्दाखेरि चाहिँ बारम्बार एउटा सरकारलाई पूर्णता दिनैमा सरकार सुशीला कार्कीको सरकार चुकिया चाहिँ हो, म त्यो कुरामा चुकिया होइन भनेर भन्दिनँ। तर अर्को पाटोबाट हेर्दाखेरि एउटा स्वतन्त्र छानबिन आयोग त बनिएको छ, गौरीबहादुर कार्कीजीको नेतृत्वमा बनेको छ। त्यो नेतृत्वप्रति मेरो केही प्रश्नहरू चाहिँ छ आफ्नो ठाउँमा, तर मैले अघि भने जस्तो गरेर मैले एउटा शङ्काको सुविधा उहाँहरूलाई पनि दिन खोजेको छु। त्यो भएर चाहिँ सरकारले जति गर्नुपर्ने हो त्यति गर्न सकेको छैन। अब किनभने यो कुनै पनि राजनीतिक अनुभव भएको व्यक्तिबाट चाहिँ व्यक्तिको नेतृत्वमा बनेको सरकार होइन यो, हेर्नुहोस्। त्यो भएर योभन्दा अगाडि कस्तो थियो भनेर भने हामी प्रश्नै उठाउँदैन थियौँ। ओलीजीको पालामा होला, सायद चाहिँ देउबाजीको पालामा होला अथवा प्रचण्डको पालामा हामी प्रश्नै उठाउँदैन थियौँ कि। अहिले परिवर्तन कतिसम्म भएको छ भने चाहिँ हामी एकदम निर्धक्कसँग प्रश्न उठाइरहेको छौँ। सरकार गठन भएको केही महिना मात्रै भएको छ, हामी यतिखेरदेखि सुरु गरिसक्यौँ, ए के गरेको तिमीले, सरकारले काम गरेन भनेर भन्छौँ। तर वर्षौँसम्म पहिलाको राजनीतिक पार्टीहरूको नेतृत्वमा बनेको सरकारमा हामीले एकचोटि पनि प्रश्न उठाएनौँ। भएर भन्दाखेरि चाहिँ परिवर्तन भएको छ, यो आन्दोलनको एउटा उपलब्धि हो, यसलाई हामीले संस्थागत गर्नुपर्छ। सरकारले बिस्तारै गति लिएला भनेर भन्ने आशा छु। समय एकदमै कम छ होइन, तर अब कम्पिटेटिभली हेर्दाखेरि बङ्गलादेशको सरकार जुन एउटा आन्दोलनपछि बन्यो युनुसको नेतृत्वमा, त्यसले अहिलेसम्म चुनाव गर्न सकेको छैन, 1.5 वर्षपछि चुनाव घोषणा गरेको छ। भनेर भन्दाखेरि चाहिँ हाम्रो सरकारले बनेको केही समयमै चुनावको मिति घोषणा गरेर, चुनावको कार्यतालिका सार्वजनिक गरेर, एउटा अध्यादेश लिएर चाहिँ निर्वाचन सम्बन्धी कानुनलाई चाहिँ संशोधन गरेर अहिले मतदाता नामावली चाहिँ खोलिदिएको छ। 16 वर्ष पुगेको नागरिकता भएको व्यक्तिहरूले चाहिँ त्यसमा आफ्नो नाम सूचीकृत गर्न पाउँछन्, जहाँबाट पनि जुनसुकै ठाउँबाट पनि चाहिँ दर्ता गर्न पाइन्छ, अनलाइन गर्न पाइन्छ। भन्दाखेरि चाहिँ सरकारको केही कामप्रति म खुसी पनि छु, तर त्यो भन्दै गर्दा मैले अघि भने जस्तो गरेर जुन गति लिनुपर्ने त्यो ल्याएको छैन। म आशावादी छु उहाँहरू लिनुहुन्छ भनेर। अब मैले अघि भने जस्तो गरेर यसमा हाम्रो पनि जिम्मेवारी छ, हामीले निरन्तर खबरदारी गर्नुपर्छ।
केही संवाद, केही घटनाक्रम। अब संविधानकै कुरा गर्ने हो भने फौजदारी कानुनमा चाहिँ नि 23 गते जुन घटना घट्यो, युवा र पोसाक लगाएका विद्यार्थीमाथि गोली बर्साउनेमाथि कानुनले सम्बन्धित निकाय भनौँ, नेपाल प्रहरी भनौँ, फौजदारी मुद्दामा ल्याएर चाहिँ कारवाही गर्न सक्छ, अनुसन्धान गर्न सक्छ भनेर अहिले सुनाइको कुरा पनि अधिवक्ताहरूले बोलिराख्नु भएको छ।
हजुर,
त्यो बाटो स्पष्ट दिएको छ। गौरीबहादुर कार्कीको चाहिँ निवेदन प्रतिवेदन अध्ययनलाई हेर्नु पर्दैन भन्ने बहस चलिरहेछ। अनि अर्का मान्छे उफ्रिँदै सडकमा के भन्दैछन्, हामीलाई पक्र्यो भने त देशभरि आगो चल्छ, चुनौती पनि दिइरहेका छन्। जेनजीहरू पनि कतै कतै कराएर हामीलाई भेट्न पनि दिएको छैन, हामीलाई त बोल्नै दिएको छैन यो सरकारले भने चाहिँ अर्कोपट्टि हेर्नु त्यहाँ पनि एकता देखिँदैन हेर्दाखेरि। यस्तो अवस्थामा अझ यसलाई थप प्रश्न पारौँ भने यो सरकार बन्नुभन्दा पहिला चाहिँ नि सुशीला कार्कीको जो संवाद सुनिन्थ्यो, सरकारले चाहेन त 5 दिनभित्रै चाहिँ यस्ता मान्छेहरूलाई चाहिँ टुँडी खेलमा चाहिँ झुन्ड्याउन सक्छ, कारवाही गर्न सक्छ भन्नुहुन्थ्यो। उहाँको पनि संवाद त सुनिन्छ अहिले, उहाँको काम गरेर हेर्दाखेरि त कसरी आम जनताले सन्तुष्ट हुने त?
अब यसमा यस्तो छ, अहिले हामीले यो विगतको केही हप्ताको तपाईँले समाचारहरू हेर्नुभयो भने चाहिँ नेपाल प्रहरी र केही जिम्मेवार निकायहरूले धेरै व्यक्तिहरूलाई विभिन्न आरोपमा अहिले गिरफ्तार गरिरहेछ र उहाँहरूमा अनुसन्धान चलिरहेछ। जति मान्छेहरू अब यो कस्तो हुन्छ भने यो आन्दोलनको तपाईँको घटनाक्रमहरू हेर्दै जाँदाखेरि कस्तो हुन्छ भने आन्दोलन जतिखेर चाहिँ एउटा ठुलो मास एक ठाउँमा आएर चाहिँ उनीहरूको एउटा विरोध कार्यक्रम गर्छन् ओर्छन्, त्यो बेला चाहिँ त्यो मासको मानसिकता कस्तो हुन्छ भनेर हामीले ठ्याक्कै आकलन गर्न सक्दैनौँ। त्यो भएर पनि धेरै जनधनको क्षति हुने हो होइन। त्यसो भन्दै गर्दा केही शक्तिहरू, केही चाहिँ पार्टीहरूले त्यो आन्दोलनमा घुसपेट गरेको छैनन् भनेर भन्न म पनि सक्दिनँ, गरेकै हुन्छ जस्तो मलाई लाग्छ। तर यो हामीले अड्कलबाजी मात्रै गरेर त भएन। त्यो भएर चाहिँ सरकारले जस्तै सुशीला कार्कीले तपाईँले भन्नुभयो, तपाईँकै शब्दलाई मैले अलिकति साबटी लिएँ, 5 दिनमा चाह्यो भने सरकारले चाहिँ टुँडिखेलमा ठडाउन सक्छ भनेर भन्नुभयो होइन। त्यो चाहिँ कस्तो भने अलिकति सरकार थोरै पपुलिस्ट चाहिँ भएको हो। जे बोल्छु म त्यो बोल्दाखेरि चाहिँ अलिकति सबै जनताहरूलाई अलिक खुसी मिल्ला कि भनेर, जस्तै अब विदेशमा भएको नागरिकलाई भोट गर्नुलाई चाहिँ हामी यसपालि व्यवस्था गर्छौँ भनेर सुरु नै भन्नुभयो, जुन एकदमै गाह्रो देखिरहेको छ भनेर चाहिँ सरकार अलिकति पपुलिस्ट चाहिँ भएको हो। तर अर्कोपट्टि हेर्दाखेरि चाहिँ अब एउटा आयोग बनिसकेको अवस्थामा उसले छानबिन त राम्रोसँग गरिरहेछ होइन, तर आयोगले के पनि भन्थ्यो भनेर भन्दा चाहिँ फौजदारी मुद्दा लाग्ने अथवा अभियोगहरू छ भने चाहिँ प्रहरीले अनुसन्धान गर्दा हामीलाई चाहिँ त्यसमा कुनै पनि हाम्रो रोकटोक छैन भनेर भनिसकेपछि अहिले प्रहरीको साथीहरूसँग पनि संवाद गर्दाखेरि उहाँहरूले एकदमै लाग्नु भएको छ यो अनुसन्धान गर्नलाई, धेरै सिसिटिभी फुटेजेसहरू हेरेर ओरेर सामाजिक सञ्जालमा भएको फुटेजहरू लिएर काम गरिरहनु भएको छ। त्यो हुँदाखेरि चाहिँ म आशा गर्छु आन्दोलनको मर्म विपरीत जसरी चन्दनको क्षतिमा मान्छेहरू जो मान्छेहरू चाहिँ संलग्न हुनुहुन्थ्यो उहाँहरू चाहिँ कारबाहीको दायरामा हुन्छ भनेर अब आजको भोलि नै सबै कुरा हुन्छ भनेर चाहिँ हामीले आशा गरेर पनि हुँदैन। हामी एउटा हाम्रोमा पनि एउटा राजनीतिक चेत के हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ नेताले बोलेको सबै कुरा सत्य हुँदैन है भनेर चाहिँ हामीले पनि बुझ्नुपर्छ। अब प्रधानमन्त्रीले भन्यो भन्दैमा ल 5 दिनमा हुन्छ त भनेर हामी आफै पनि कन्भिन्स हुँदैन जस्तो लाग्छ मलाई। म आशावादी छु हुन्छ।
यो संवाद के स्वयं चाहिँ नि प्रधानमन्त्री हुनुभन्दा पहिला बोल्नु, सडकमा आएर अन्तर्वार्तामा बोलिदिनु, उहाँ प्रधानमन्त्री भएपछि चाहिँ त्यो घटनाक्रम देखिनु।
हजुर हजुर,
बरु हामी त त्यस्तो इतिहास बोकेका चाहिँ नि देशका मान्छे हौँ कि कुनै समयमा ठुला भन्ने व्यक्तिहरू पनि जेलमा गएको चाहिँ घटना हाम्रा आँखाले देखेको छ, इतिहास कोरिएका छन्। राजाकै पालाको कुरा गर्ने भने अहिलेका यी हालीमुहाली गर्ने चाहिँ ठुला ठाला जो चाहिँ शक्तिशाली भन्ने व्यक्तिहरू पनि जेलको चाहिँ कटहरामा पुगेका थिए। तर अहिलेको यो अवस्थामा आउँदा पनि जनता पनि पर्खाइमा त्यही पर्खाइमा हुन्, जो भलादमी बनेका छन्, जो साँच्चीकै शासक बनेका छन्, राजा बनेका छन्, तिनलाई कति चाँडै यो सरकारले पक्राउ गर्न सकोस् त भन्ने आतुर भएका जनताको माझ त फेरि त्यही महरा, त्यो त बिचरा हुन् जस्तो लाग्छ। हरेक सरकारमा पक्राउ पर्ने एउटा महरा हुन्, तिनलाई पर्मानेन्ट पात्र भन्दै नि हुन्छ, फरक पर्दैन होला सम्भवतः। ती बाहेक शक्तिशाली मान्छेहरू कुन व्यक्तिलाई चाहिँ कटघरामा ल्याउन सक्यो? जघन्य अपराध छ भने चाहिँ चौतर्फी संवाद चल्छ, बहस चल्छ, तपाईँले पनि भन्नुहुन्छ। युवामाथि पोसाङमा गएका विद्यार्थीमाथि गोली प्रहार हुन्छ, न तत्कालीन सरकार जिम्मेवारी लिन्छ। अनि एउटा आयोग बने, आयोग त पटक पटक बनेका छन् यो देशमा, कहिले आयोग बनेको छैन, पटक पटक बनेका छन् आयोगहरू। ती आयोगले टाल्छन्, अनुसन्धान गरे जस्तो गरिदिन्छन्, त्यत्तिकै अल्झिन्छ। त्यसपछि यो सरकारको समय पनि सिद्धिन्छ होला, त्यसपछि निर्वाचन होमिन्छ। अब एक डेढ महिनाभित्र गरेन भने त यो सरकारको नितान्त ध्यान कहाँ हुनुपर्छ? निर्वाचनमा हुनुपर्छ। अनि जेनजीहरूको चाहिँ परिवार रोइरहेको छ, पीडित छ, उहाँहरूको जीवनशैली शोकाकुल हुन्छ। केही थान मान्छे मन्त्री बने निर्वाचन गराउँछन्, फेरि चाहिँ त्यही पुराना मान्छेहरू आउँछन्, गठबन्धन गरिरहेका छन्, तयारीमा छन्। उहाँहरू त उत्साही छन् नि, माओवादी केन्द्र झन् उत्साही छ, किनकि उहाँहरूको सिट कम थियो, अर्को सिट कम छ, अब निर्वाचनमा जाने भयो, फेरि भोट जितेर आउने भयो, अहिले गठबन्धन गर्दैछन्, कतै चाहिँ पार्टी जोड्दैछन्। के हुन्छ त्यसले?
होइन यस्तो हो, त्यस्तो गम्भीर घटनाक्रम जुन चाहिँ एउटा घटना भयो, दुःखद घटना भयो, त्यसको लागि चाहिँ अहिले हामीले हताशमा आएर पुरानो राजनीतिक नेतृत्वको मान्छेहरूलाई गिरफ्तार गर्न थाल्यौँ पर भने राजनीतिक एउटा जुन चाहिँ हामीले स्थायित्व खोजिरहेको छौँ त्यो अझ भड्किन सक्छ। हामीले यो पनि बुझ्नुपर्छ कि तपाईँको जति युवाहरू सडकमा आएर यो राजनीतिक परिवर्तन आयो त्यति नै युवाहरू अथवा धेरै युवाहरू चाहिँ सडकमा निकालेर आन्दोलन गर्ने क्षमता यो राजनीतिक शक्तिहरूले राख्छन्, चाहे त्यो साम दाम दण्डभेद जेसुकै प्रयोग गरेर होस् भनेर भन्दाखेरि चाहिँ एउटा आयोग बनेको सन्दर्भमा आयोगको एउटा म्यान्डेट छ, तपाईँले भने जस्तो गरेर अविश्वास गर्नु एउटा स्वाभाविक कुरा हो। तर के हो भनेर भने चाहिँ एउटा कानुनी प्रक्रिया पुरा गरेर चाहिँ हामी अगाडि बढ्यौँ। जस्तै अब अहिलेको कुरामा पनि तपाईँले केही शीर्षस्थ नेताहरूको पासपोर्ट चाहिँ रोका गरिएको छ होइन, कसैलाई चाहिँ उपत्यकाभन्दा बाहिर जानलाई चाहिँ पर्मिसन दिनुपर्ने भनेर भनेको छ भनेर भन्दाखेरि चाहिँ केही कदमहरू चाहिँ अगाडि चालेकै हो। तर त्यसमा चाहिँ मैले भने जस्तो गरेर चाहिँ यसमा म राजनीतिक परिपक्वता देख्छु। हो, समयको माग हो, अहिलेको अहिले तुरुन्तै समातेर गएर चाहिँ उहाँहरूलाई कारवाही गर्नुपर्ने हो, तर भोलि गइसकेपछि यथेष्ट प्रमाण भएर भने त्यो कारवाही चाहिँ जहाँ सुरु गरेको त्यहीँ तुइन्छ। त्यही भएर एउटा प्रक्रिया पुरा गरेर प्रमाण सङ्कलन गरेर कारवाही गर्ने हो भने त कानुनको दायराभन्दा बाहिर त छुट्न धेरै नै गाह्रो छ नि त अहिले।
आम जनताले जेल हाल्नुपर्छ भनेको होइन। जसै सामान्य नागरिकलाई प्रश्न उठ्दाखेरि चाहिँ प्रहरीले पोखरेर ल्याउँछ, अनुसन्धान गर्छ र विदेशी अभ्यास पनि त्यही छ। ट्रम्प पनि हतगढी लगाएर चाहिँ अदालत पनि पुगेका छन्। अहिले तपाईँको ब्रिटिसमा चाहिँ ब्रिटिसको राज परिवारमा चाहिँ एकजना व्यक्तिमाथि आरोप लाग्यो, बलात्कार केस सम्बन्धी आरोप लाग्यो, उहाँको सबै पदावली चाहिँ हटाइदियो, उहाँमाथि पनि अनुसन्धान भयो विगत लामो समयदेखि। त्यो सुशासन र जुन संविधानमा लेखिएको छ समान अधिकार भन्ने परिभाषा गरिदिएको छ, त्यो समान अधिकार परिभाषा चाहिँ यी पार्टीहरूले नगरेपछि तपाईँहरूले गर्नुहुन्छ भने तपाईँहरूलाई पनि साथ दिया हो नि त। यसमा हाम्रो पनि योगदान छ। यो लामो समय हामीले प्रश्न उठाइरह्यौँ। यदि नेताहरूको प्रशंसा गरिदिएको भए सम्भवतः यो घटना दुर्घटना हुँदैन। हामीले पनि कटाक्ष गरेका छौँ, प्रत्येक चाहिँ संवादमा प्रश्न उठाएका छौँ। उहाँहरूले भने जस्तै कोही बढी भड्काउँछ भने हामीले भड्काएको छौँ होला यदि, किनकि त्यो राष्ट्रको हितमा हुनुको लागि हामीले प्रश्न उठाएका थियौँ। भनेपछि त्यो त संविधानले दिएको अधिकार समान रूपमा प्रयोग होस् भन्ने मात्रै हो नि त। त्यसको त्यो त जघन्य घटना भएको होइन, अराजक भएकै हो नि, त्यो त नभएको हो र।
होइन, त्यसलाई म नकार्दिनँ, तर मैले भनेको एउटा कुरा के हो भने खगेन्द्रजी, यो कानुनी शासन एउटा कानुनी राज्य हो होइन, यसमा रुल अफ ल सुप्रिम हुनुपर्छ, सबैभन्दा माथि हुनुपर्छ। योभन्दा अगाडि जनताहरूलाई चाहिँ पक्राउ गरेर लाने जुन गलत हो होइन, एउटा आरोप लाग्ने बित्तिकै समातेर लाने पुलिसले जुन गलत हो।
र नेताहरूलाई चाहिँ नलाने भनेर भन्नु चाहिँ त्यो कम्पेरिजन चाहिँ अलिकति गर्नु हुँदैन जस्तो लाग्छ।
अहिलेको घटनामा
कसैको गल्ती जस्तै जुन गल्ती गर्यो सुरुमा प्रहरीले जनतालाई पक्राउ गरेर, त्यही गल्ती चाहिँ ले चाहिँ अहिले पछि फेरि नेतालाई पक्रेर गल्ती गर्दा ल यो चाहिँ यसले जस्टिफाई गर्छ भनेर भन्नु मिल्दैन। हेर्नुहोस्, गल्ती गल्ती हो, एउटा कानुनी प्रक्रिया अवलम्बन गरेर जनतालाई पनि नेतालाई पनि जोसुकै होस् एउटै एङ्गलले हेर्नुपर्छ। हामीले अहिलेसम्म गरेको आन्दोलन, अहिलेसम्म उठाइरहेको कुरा यसकै लागि हो। त्यही भएर चाहिँ विगतमा भएको कुराहरूले गर्दा चाहिँ जस्टिफाई गरेर कहाँ जनतालाई त समातेर कुट्दै लिएर गएको थियो, नेतालाई पनि समातेर कुट्दै लानुपर्छ भनेर भन्ने चाहिँ जनभावना होला हेर्नुहोस्। तर यदि हामी राम्रो राष्ट्र निर्माण गर्न चाहन्छौँ, स्थायित्वतिर जान चाहन्छौँ भने त्यो सही कदम चाहिँ होइन। एउटा कानुनी प्रक्रिया पुरा गरेर अनुसन्धान गरेर प्रमाण जुटाएर गरेर एउटा जिम्मेवारी निकायले अभियोजन गर्नुपर्छ। अदालत चाहिँ छुट्टै इन्डिपेन्डेन्ट हुनुपर्छ। अहिले समातेर लानु होला, तुरुन्तै रिट हालेर गरेर चाहिँ तपाईँले बन्दी प्रत्यक्षकरणमा छोडिदियो भने के गर्नुहुन्छ? अदालतलाई गाली गरेर भयो त। अब प्रमाण त चाहियो नि त, प्रमाण चाहिएपछि बल्ल अदालतले तपाईँलाई चाहिँ ल अझ फर्दर अनुसन्धान गर भनेर चाहिँ म्याद दिने हो भन्दाखेरि चाहिँ त्यो प्रक्रियालाई चाहिँ कहिले पनि हामीले मिच्न कोसिस गर्नु हुँदैन। त्यो सुन्दा अब राम्रो लाग्ला होइन जनताहरूलाई, तुरुन्तै समातेर लिएर गयो भनेर, तर भोलि छुट्यो भने त्योभन्दा नराम्रो केही पनि हुँदैन।
अब धेरै बहस हुने, सरकारको बढी ध्यान केन्द्रित हुने निर्वाचन हो। सबैलाई पनि यो भरम छ कि निर्वाचन गराएर चाहिँ नि यो सरकारले जिम्मा दिनुपर्छ भने एक खालको चाहिँ नि मजाको संवाद त सुनिन्छ। तर नेपाली जनताले पटक पटक निर्वाचनमा त होमेकै हुन्। हाम्रा देशमा पटक पटक प्रधानमन्त्री भएका छन् र 7 पटकसम्म पनि सांसदहरू जितेर आएका छन्, ती सबै निर्वाचनमै गएका हुन् र ती मान्छेले व्यवस्था पनि फेरेका छन्, संविधान पनि फेरेका छन्। यति मात्रै उहाँहरूको जीवनशैलीमा परिवर्तन आएको छ, तर नेपाली जनताको हातमा केही पनि परेको छैन। फेरि नेपाली जनताले चाहिँ 84 पनि भोट त फागुनमा लिएर आउनु भएको छ, तपाईँहरूले फेरि भोट त हाल्नुहुन्छ। त्यो भोटले पुराना लगायत 2-4 पात्र फेरि मोटाउने बाहेक केही भएन भने देशलाई क्षति बाहेक फाइदा के हुन्छ?
होइन, त्यो क्षति होइन, क्षति हुन्छ। हेर्नुहोस्, यो चुनावमा पनि फेरि हामी चुक्यौँ भने एकदमै ठुलो क्षति हुन्छ। यसले हामीलाई दसौँ वर्ष पछाडि धकेल्छ देशलाई। त्यही भएर मैले अघि बारम्बार उठाइरहेको कुरा के हो भनेर भने चाहिँ यो चोटिको चुनाव भनेर भनेको चाहिँ नेता केन्द्रित चुनाव होइन, जनता केन्द्रित चुनाव हुनुपर्छ। जनताहरू आफैले के बुझ्नुपर्छ भनेर भन्दाखेरि चाहिँ जो मान्छेलाई हामीले छानेर पठाउँदैछौँ, जसको लागि म मतदान गर्दैछु, के त्यो मान्छे सही मान्छे हो त? के उसले मेरो मुद्दा उठान गर्न सक्छ? मेरो समाजलाई चाहिँ अलिकति समृद्धितिर लिएर अगाडि जान सक्छ? त्यो पनि कन्टिन्युस हिसाबले 5 वर्षसम्म गर्न सक्छ? कि उसको चाहिँ दम्बलाई दबाएर गएर जनताप्रति एउटा उत्तरदायी हुनसक्छ भनेर भन्ने प्रश्न गर्नुपर्छ कि। मैले अघि बारम्बार भनेको छु, अन्तिममा गएर नेता छान्ने अधिकार त जनतामै निहित हो नि त। लोकतन्त्रको सुन्दर पक्ष त्यही होइन र? बारम्बार हामीले भ्रष्टाचार गरेर होइन र हाम्रो मतमाथि हाम्रो मताधिकारलाई दुरुपयोग गर्ने त हामी आफै हो नि। भन्दाखेरि चाहिँ जबसम्म जनताहरू सुध्रिँदैनन्, जबसम्म जनताले म सुध्रिएर यसपालिको चुनावमा म मतदान गर्छु, मतदाता नामावली मेरो नाम दर्ता गर्छु, म एकदमै जिम्मेवार अलिकति सक्षम राम्रो मान्छेलाई मत दिन्छु र मत दिइसकेपछि पनि बारम्बार खबरदारी गर्छु नभनेसम्म देश बन्दैन। हेर्नुहोस्, जस्तो सुकै तपाईँ अहिले एकदमै स्वच्छ छवि भएको मान्छेलाई चुनाव जिताएर पठाउनुहोस्, 5 वर्ष उसलाई केही पनि चुपचाप एउटा प्रश्न पनि नगर्नुहोस्, त्यो मान्छे बिग्रिन्छ। त्यस कुरामा म ढुक्क छु।
तपाईँले यो जोडिहाल्नुभयो, त्यसो भए आम जनतालाई प्रश्न रूपमा देखाइदिनु होला, जेनजीहरू साँच्चीकै यी चाहिँ मान्छे राम्रो राम्रो यिनीहरूले मत पाउनुपर्छ भने चाहिँ प्रश्न या त मिराज भनौँ या त चाहिँ ती गुरुङजी भनौँ, यी सबै युवा छन् हेर्दाखेरि, जेनजी पनि छन्, सबै छन् हेर्दाखेरि। युवाहरू पनि हेर्ने हो भने काङ्ग्रेसका युवाहरूको चरित्र हेर्ने हो भने त्यही प्राध्यापक कुट्ने, कलेजमा गएपछि त्यही कलेजहरू कब्जा गर्ने, भाडामा लाउने, र यी युवाहरूको पनि चरित्र प्रश्न म तपाईँलाई देखाउँछु, भलै ती कोही पार्टीमा होला कोही कतै होला, तिनीहरूको पनि चरित्र देखिरहेको छौँ हामीले हेर्दाखेरि। बढ्दी भएको पुलिसलाई पनि कुट्ने, ठमेलतिर गएर पनि कुटिदिने शक्तिको आडमा। र यी युवाहरूले पनि विध्वंस बाहेक, तपाईँ एउटा सफल उद्यमी हुनुहुन्छ, हामीले उद्योग फस्टाउनुपर्छ भने कहिले सडकमा आन्दोलन देख्नु भएको छ? कहिले दुई ढुङ्गा चाहिँ उठाएको देख्नु भएको छ ती युवाहरूले, जेनजेउ भन्ने राम्रो व्यक्तिहरूले? र हाम्रो देशमा चाहिँ हामी आफै कृषक बन्नुपर्छ है, कृषि क्रान्ति गर्नुपर्छ है, मेरो भाषा बचाउनुपर्छ है, मेरो देश जोगाउनुपर्छ है, मेरो यहाँनिर भाषा टुट्यो, मेरो संस्कार टुट्यो भनेर कहिले सडकमा आएर आन्दोलन गरेर तपाईँले देख्नु भएको छ? बरु सकेसम्म अहिलेका युवाहरू पनि हेर्न सक्छ, अङ्ग्रेजी बोल्नुपर्छ, मेरो भाषा नबोल्नु परेपछि हुन्थ्यो होला, मेरो संस्कार नभएपछि जस्तो हुन्थ्यो होला। यी आन्दोलन छैन, बरु प्याजको भाउ बढ्यो भने आन्दोलन हुन्छ यो सडकमा। ती युवाहरू पनि सडकमा आउँछन्, प्याजको भाउ किन बढाइस् भनेर। तर प्याज लाउनुपर्छ, धान फलाउनुपर्छ भने कोही जेनजीहरू सडकमा आएर आन्दोलन गर्छन्? विध्वंस बाहेक केही भएको छ जेनजीहरू पनि? त्यो सिंहदरबार जल्दाखेरि चाहिँ झन्डा फहराएर चाहिँ नाच्दै थिए, हाँस्दै थिए। त्यो युवाले देश बनाउँछ। म पत्याउँ यहाँबाट अलिअलि कठिन त लाग्ला होला, मैले यो भन्दाखेरि फेरि युवाहरूमाथि चाहिँ कटाक्ष गरेर जस्तो होला, त्यो युवा पनि, युवाभित्र पनि मैले मेरो देश देख्नु पर्यो, मेरो भाषा देख्नु पर्यो, मेरो संस्कार देख्नु, मेरो माटो देख्नु पर्यो नि त। मैले यहाँबाट सोद्धाखेरि त कसरी बुझ्ने?
तपाईँ जस्तो एउटा युवा पत्रकारले जसरी आफ्नो जिम्मेवारी निर्वाह गरिरहनु भएको छ नि, तपाईँ एकदम कडा प्रश्न सोध्नुहुन्छ, समय सान्दर्भिक प्रश्न सोध्नुहुन्छ। तपाईँ माथि त यत्रो जिम्मेवारी छ, तपाईँहरू जुन राम्रोसँग वहन गरिरहनु भएको छ भने अरू युवाहरूले सक्दैनन् भनेर भन्ने मलाई लाग्दैन, सक्छन्। युवाहरूले कति नै अवसर पाएछन् र अहिलेसम्ममा?
मैले यो किन तपाईँलाई सोधेँ भने रविले पनि धोका दिए, हिजो चाहिँ नि भएका गगनले पनि धोका दिए, विश्वप्रकाशले धोका दिए, योगेश भट्टराईले धोका दिए, यी सबै युवा थिए। कुनै समय शेरबहादुर पनि युवा थिए। तर यिनीको राजनीति आउँदै गर्दा काली बेच्यो, गण्डकी बेच्यो, देश रहेन भन्ने चाहिँ संवाद आज हुँदा हुँदै हाम्रो शरीरमा लाउने केही पनि छैन। लुगा छैन, युवा देशमा छैनन्, दुई चार खाने खाने अवस्था छैन। अब यहाँबाट कता जाने भने अन्यल छन्, त्यही भएर तपाईँलाई सोधिरहेको मैले, बाध्य भएर सोधिरहेको छु।
होइन होइन, हेर्नुहोस्, युवाहरूले अहिलेसम्ममा जति अवसर पाए, त्यो पनि नेतृत्व गर्ने अवसर जति पनि पाए, एक्चुअली हामीले यसरी फर्केर हेऱ्यौँ भने त्यो प्रायः शून्य छ। हेर्नुहोस्, राजनीतिक विरासत बोकेको कोही मान्छे चाहिँ नेतृत्वमा आउँछ भने फरक कुरा हो, नत्र भए चाहिँ एउटा जेनजी पुस्ताले, युवा पुस्ताले चाहिँ कहिले पनि नेतृत्वको लागि अवसर पाएको छैनन्। त्यही भएर चाहिँ अहिले एकचोटि जतिखेर पाएछन्, जसको नेतृत्वमा यो आन्दोलन भयो, चाहिँ कसैको नाम नलिउँ, तर जुन परिवर्तन आएको छ त्यो परिवर्तनपछि युवाहरूले अवसर नपाउने हो भने फेरि हामी ब्याक टु सेम सर्कल पुग्छौँ, त्यो पुरानै ठाउँमा पुग्छौँ कि। त्यो भइसकेपछि अहिले हामीले युवाहरूलाई मैले अघि भने जस्तो गरेर हो परिपक्वता छैन होला, तर क्षमता छ, उहाँहरूमा त्यो पोटेन्सियल छ। तर त्यसको लागि हामीले त्यो पोटेन्सियल छ भन्दैमा फेरि ल युवाहरू देश चलाऊ भनेर छोड्ने पनि होइन। हामीले त हाम्रो जिम्मेवारी निर्वाह गर्नु पऱ्यो नि त। तपाईँ केही कुरा, तपाईँ मिडियामा विज्ञ हुनुहुन्छ भनेर भने तपाईँले त्यो अनुसारको सल्लाह सुझाव उहाँलाई दिनु पऱ्यो, तपाईँले आफ्नो ठाउँबाट जसरी खबरदारी गरिरहनु भएको छ यही गर्नु पऱ्यो।
यो संवाद त त्यसैको लागि, यो संवाद त्यसैको लागि हो। तपाईँहरू बलियो बन्नुहोस्, राम्रो हुनुहोस् भन्नुहोस् मात्रै हो।
त्यही त हो, म त्यही भन्दैछु। तपाईँले जसरी एकजना पत्रकारले आफ्नो जिम्मेवारी पुरा गर्दाखेरि एउटा कठोर एकदमै चाहिने प्रश्नहरू उठ्छ भने हामीले पनि त्यो गर्नु पऱ्यो कि। त्यो भइसकेपछि चाहिँ यदि तपाईँले सक्नुहुन्छ भने हरेक युवाले सक्छन्, तर उनीहरूलाई एउटा चाहिँ अवसर चाहिँ हामीले दिनु पऱ्यो कि, एउटा जिम्मेवारी दिनु पऱ्यो हामीले।
त्यसो भए यो परिवर्तनलाई कसरी चाहिँ नि संस्थागत गर्ने, बलियो बनाउने, यसलाई साँच्चीकै राष्ट्रहितमा चाहिँ प्रयोग गर्नुको लागि अब जेनजीहरू चाहिँ ध्यान दिनु कारण पऱ्यो। त्यसपछि हामी एउटा चाहिँ राजनीतिको पनि प्रश्न तपाईँलाई सोध्छु म, तर त्यो बिचमा चाहिँ यो सोध्दैन, त्यसपछि हामी अन्त्यतिर पनि जान सक्छौँ।
होइन, मैले त अघि भने चुनाव केन्द्रित हामी हुनैपर्छ। सबभन्दा सुरुमा मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराउनुहोस्, तपाईँ यदि चाहिँ एलिजिबल हुनुहुन्छ भने, त्यसपछि भोट गर्नुहोस् है, नम्बर 1। त्यसपछि भएर भनेको चाहिँ प्रश्न, निरन्तर प्रश्न गर्नु पऱ्यो। चुनाव गरेर चाहिँ युवाहरूको जिम्मामा होस् अथवा बुढोको जिम्मा होस्, म फेरि यो भन्दिनँ कि चुनावमा तपाईँले भोट भनेको जेनजीलाई गर्नुपर्छ, युवालाई गर्नुपर्छ भन्ने होइन। तपाईँ सायद 25को लागि गर्नुहोस्, 85को लागि गर्नुहोस्, तर आफ्नो विवेक प्रयोग गरेर गर्नुहोस्। यदि 85 वर्षको व्यक्तिले अथवा 70 वर्षको व्यक्तिले पनि तपाईँको लागि राम्रो मुद्दा उठान गर्न सक्छ, काम गर्न सक्छ भने उसलाई निर्वाचित गर्दैमा तपाईँ गलत हुनुहुन्न। त्यही भएर त्यो गर्नु पऱ्यो। त्यसपछि चाहिँ निरन्तर खबरदारी गर्नुपर्छ। एकदम सिम्पल कुरा भनेको त्यही नै हो। हामीले एज अ नागरिक हाम्रो जिम्मेवारी वहन गर्नुपर्छ। त्यो भनेको चुनावमा भोट हाल्ने मात्रै होइन।
त्यसपछि यो शक्ति हामी संस्थागत गर्न सक्छौँ?
सक्छौँ, गाह्रो छ तर सम्भव छ।
कहाँनिर ध्यान दिनु पर्यो त्यसो जेनजीहरूले?
मैले
कहाँनिर होस पुर्याउनु पऱ्यो, कहाँनिर परिपक्वता पुर्याउनु पऱ्यो, तपाईँले भनिदिनु पऱ्यो नि त्यो कुरा त
अहिले गइसकेपछि चाहिँ एकदम पोलराइज हुनु भएन कि जेनजीको आन्दोलन भन्दैमा जेनजी मात्रै भेट्ने, जेनजी मात्रै सल्लाह गर्ने, जेनजी नै चाहिँ आफ्नो कुरा राख्ने भनेर भन्ने मात्रै होइन कि। विज्ञहरू बोलाउनुहोस्, विज्ञहरूसँग परामर्श गर्नुहोस्, ओर्नुहोस् होइन, सबैको सल्लाह लिनुहोस्, सुन्नु त पऱ्यो नि त। सुन्न सक्ने एउटा हामीसँग क्षमता विकास गर्नु पऱ्यो र त्योबाट के सही के गलत भन्ने छुट्याउनु पऱ्यो। एक हो मैले जेनजीले भनेकै सही हो, जेनजीभन्दा बाहेक त अरू हुनै हुँदैन भनेर भन्ने खालको भाषा सृजना गर्नु हुँदैन। सिक्न सिकाउन हामी सबै अग्रसर हुनुपर्छ, तयार हुनुपर्छ।
तयार हुनु पऱ्यो। यो प्रश्न तपाईँलाई मैले किनभने अहिले यी विभिन्न चाहिने पाठहरू चाहिँ आउँदाखेरि जेनजीहरू पनि डराएका छन्, कहीँ गल्ती भयो कि यहाँबाट कसरी अगाडि बढ्ने एक खालको अन्यलता आयो नि त। जुन जुन मैले तपाईँलाई प्रश्न सोधेँ नि, यो प्रश्नले उहाँहरूलाई पनि झेलेको छ, अनि त्यसपछि उहाँहरू पनि डराउनु भएको छ, त्यही भएर यो प्रश्न तपाईँले मैले सोधेँ हो। त्यसपछि यहाँबाट चाहिँ नि युवाहरू भनौँ, जेनजीहरू भनौँ, मजबुत भएर अगाडि बढ्दैछन्, यसरी बुझौँ।
बढ्दैछन्, बढ्नुपर्छ हो। बिच बाटोमा ठेस लाग्न सक्छ, बाटोमा विभिन्न बाधा अड्चन आउन सक्छ, तर त्योभन्दा पनि विचलित हुनु भएन।
अनि युवाहरूले चाहिँ नि पुराना पार्टीहरूलाई चिर्न सक्छ त यो निर्वाचनमा?
पुरानो पार्टीलाई मात्र होइन, पुरानो विचारलाई पनि चिर्नुपर्छ।
सक्छ त भन्नु खोजेँ, किनकि उहाँहरू त स्पष्टमा बोलेर हामीसँग चाहिँ यति लाख कार्यकर्ता छन्, ती कार्यकर्ताहरू पनि साँच्चीकै चाहिँ उहाँहरू चाहिँ नि तपाईँले जति संवाद गरे पनि 90% चाहिँ परिवर्तन हुनेवाला देखिँदैन हेर्दाखेरि।
होइन, चेतना, राजनीतिक चेतनाको स्तर
चेतना पनि छैन, विज्ञ छन्, पढेका छन्, सबै कुरा छ उहाँहरूमा, नभएको होइन, पढेकै छन्, बौद्धिक छन्, तर परिवर्तन हुन चाहँदैनन्।
परिवर्तन हुन्छ, मलाई त्यस्तो लाग्छ। योचोटिको जुन जुन घटनाहरू भयो त्यसले गर्दा चाहिँ धेरै मान्छेमा राजनीतिक हिसाबले उहाँहरूको एउटा कुनै पार्टीप्रति आस्था भए पनि मैले चिनेको धेरै एकदमै सक्षम साथीहरूले राजीनामा दिएर अहिले स्वतन्त्र हिसाबले अगाडि बढ्नु भएको छ। राजनीतिक दलमा हुँदाहुँदै पनि चाहिँ दललाई नै अलिकति रिफर्म गरौँ भनेर लाग्नु भएको छ। भन्नेमा राजनीतिक पार्टीलाई, राजनीतिक विचारलाई म दोष दिन चाहदिनँ, त्यो व्यक्तिले गर्दा भएको कुरा हो, राजनीतिक नेताहरूले गर्दा भएको हो र हामी जनताहरूको साइलेन्सले गर्दा भएको। त्यही भएर म एकदम आशावादी छु, चिर्न सकिन्छ, चिर्न पर्छ, हामीसँग अरू वे आउटै छैन। That's the only way forward.
अब एउटा अर्को प्रश्न, अलिक सन्दर्भ फरक होला, यो पनि सोध्नुपर्ने र संवाद चलिरहेको विषय तपाईँलाई सोध्दैछु, तपाईँहरूले युवा नेतृत्व गरिराख्नु भएको छ नि, त्यही सोधिहालौँ। यो धेरै कालखण्ड पनि हेरेर होला, सम्भवतः धेरै परिवर्तन पनि हेर्नुभयो, धेरै चाहिँ नि आन्दोलन पनि सरिक भएर होला सायद नेपाली जनता। आजभन्दा त हिजै ठिक थियो है, त्यो शान, त्यो मान, त्यो गौरव, यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, आफ्नै पोसाक, आफ्नै वेशभूषा, आफ्नै इज्जत, एकता त राजाकै पालोमा रहेछ नि त भन्ने पनि संवाद त छ नि अहिले, त्यो खड्क्यो जस्तो अनुभूति पनि छ। यसो सामाजिक सञ्जाल पनि यसो पल्टाउने कहिलेकाहीँ त्यो महेन्द्रको चाहिँ तस्बिर देखिन्छ, विश्वमाझको आफ्नो चाहिँ उपस्थिति, दमदार प्रस्तुति, आफ्नै खालको शालीनता, भद्रता। अहिले हाम्रा नेताहरूको चाहिँ अवस्था भिजिट गरेर हेर्दाखेरि त कतै थियो कि भन्ने पनि एक खालको चाहिँ संवाद चल्दै गर्दाखेरि राष्ट्रताको स्पेस युवा पङ्क्तिहरूले हेरेको छ कि छैन, कसरी बुझ्ने?
म त्यस कुरामा मेरो दुईवटा धारणा छ। एउटा भनेर भनेको चाहिँ के हो भने अहिले जुन हामी लोकतन्त्रमा छौँ यो राम्रो व्यवस्था हो, तर यसमा यो व्यवस्थाले, संविधानले जुन व्यवस्था गरेर राष्ट्रपतिलाई चाहिँ राष्ट्र प्रमुख बनाउने, हाम्रो आज अभिभावक बनाउने भनेर भन्ने जुन चाहिँ परिकल्पना गर्यो, राजनीतिक व्यक्तिहरू चाहिँ राष्ट्रपति भइदिँदाखेरि चाहिँ देशले धेरैचोटि राजनीतिक जटिलता पनि सामना गर्नु पर्यो।
भइदिया भए त यो दुर्घटना किन हुन्थ्यो, यो प्रश्न किन उठ्थ्यो, त्यही भएर सोध्दैछु नि तपाईँलाई।
हो, त्यही भएर मैले हो एक्ज्याक्टली मैले जोड्नु खोजेको कुरा के हो भनेर भने चाहिँ म राजतन्त्रको एकदम खुलेआम पक्षमा छैन, तर म के कुरामा चाहिँ अहिले कन्भिन्स भएको छु भनेर भने चाहिँ यदि संवैधानिक राजतन्त्र भयो र राष्ट्रपतिको ठाउँमा राजा आएर अभिभावकत्व मात्र लिनुभयो, एउटा गार्जियन मात्र हुनुभयो भनेर भने चाहिँ देशले स्थायित्व पाउँछ जस्तो मलाई लाग्छ। तर फेरि राजाले पहिला जस्तै अलिकति शक्ति आफ्नो ठाउँमा लिन खोज्ने, आफ्नो हातमा लिन खोज्ने गर्नुभयो भने चाहिँ फेरि देश अस्थिरतातर्फ ढल्किन्छ। त्यही भएर मेरो चाहिँ एउटा ब्यालेन्स विचार तपाईँलाई भनिहालेँ।
त्यतिकै हिजोको संवाद यही थियो र देशले 10 वर्ष जनयुद्ध पनि भोग्यो, देशका सारा संरचना ध्वस्त बने, त्यसपछि राजा पनि हट्यो, व्यवस्था फेरियो, एकजना राष्ट्रपति बन्यो, त्यो पनि पार्टीकै बन्यो, पार्टीमा जो बोले उसकै परिवारका मन्त्री बने, उनकै काठमाडौँमा घर बने, गाडी बने, बिजनेस बने, व्यापार बने, लगानी उनकै बन्यो, वरिपरिका जम्मै भएभरका मान्छे चाहिँ नि बनेपछि देशभरि राजा राजा जन्मिनुभन्दा त एक राजा ठिक भन्ने पनि ठिकै होला नि कतै कतै संवाद त।
होइन, एक राजा मैले भने नि एउटा शक्ति चाहिँ सबै आफ्नो हातमा लिएर आउने राजा भनेर भन्दाखेरि पनि एउटा अभिभावकको हिसाबमा आउने राजाको लागि चाहिँ संवाद सुरु गर्न सकिन्छ। तर त्यसको लागि चाहिँ एउटा व्यक्तिबाट भनेर भन्दा पनि हामीले पहिला पनि बारम्बार भन्ने गरेका छौँ, कम्तीमा जनमत सङ्ग्रह गरेर ओरेर जनताहरूको एउटा अभिमत चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, मैले यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्
नमस्कार।
दर्शकवृन्द, आजको संवादमा वैचारिक युवा समाज र चे एन्ड को प्रणालीका अध्यक्षसँग प्रश्न उठायौँ। संवाद देशको वर्तमान अवस्था, देशले निकास कसरी पाउँछ त, ठुलै देशले क्षति बेहोरेको छ, यसबाट आशाका किरण उत्पादन हुनुपर्छ र यो परिवर्तनलाई संस्थागत गर्नुपर्छ र अब रूपान्तरणको खोजी गर्नुपर्छ। देशलाई एकत्व गर्ने हिसाबले राष्ट्रियताको भावनालाई अगाडि बढाएर अब पुस्तान्तरको समय आएको छ र जेनजी पुस्ताले चाहिँ नि नबिर्सिकन देशलाई पनि समेटेर एकताको भावना राखेर चाहिँ नि देश विकासको लागि अब चाहिँ यहाँबाट पछाडि हट्नु हुँदैन। निर्वाचन सम्पन्न हुनुपर्छ, निर्वाचनबाट युवाहरू अझै झाँगेर चाहिँ देशको नेतृत्व गर्न सफल हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समूहमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।